सबैजना सन्चै हुनुहुन्छ होला। सधैँ सधैँ डेली भ्लगमा के भनिराख्नु होइन। ल welcome back to my channel. अनि अब यस्तै छ मेरो गाउँको बसाइ, घरको बसाइ, डेली भ्लग भनेको यस्तै हो। गाउँमा जे गरिन्छ त्यही गरिने हो। हिजो मेरो फर्स्ट भ्लग देखिसक्नु भएको छ चिराइतो गोडाइ, अनि आज सेकेन्ड डे भ्लग हुँदैछ है साथीहरू चिराइतो गोडाइको यो। अनि थोरै भए पनि बनाएर हाल्छु भन्ने सोचले भिडियो सुरु गरिसकेको छु। अनि लगभग हामीले काम गरेको चाहिँ दुई घन्टा भइसक्यो। अनि भिडियो चाहिँ भर्खर सुरु गर्दैछु, देख्न सक्नुहुनेछ पाखाइभरि मान्छेहरू धमाधम अनि काम सुरु गरिरहेछ। अब हामी चिराइतो हिजोदेखि थालेको साथीहरू, हाम्रो मूल घरको जिब्रो पनि घरिघरि के हुन्छ। ल एकचोटि सबैले हेलो हाई गरिदिउँ न यता। हेलो, चिराइतो गोडाइ मजा हुँदैछ नि? छैन हौ साथीहरू, कमसेकम के भन्छ, कमसेकम क्यामेरा
रमाइलो छ हे, रमाइलो छ, रमाइलो।
कमसेकम के भन्छ क्यामेरा तेर्सिसकेपछि त सबैजना अलिक एक्साइटेड भएर हेलो हाई गरिदिनु नि। मैले भन्नुपर्छ जबरजस्ती मैले हेलो हाई भन्नु लाउनुपर्छ साथीहरू, यस्तो छ मेरो गाइजहरू भन्नु अरे नि।
यति इमान्दारी छ, बोल्नै नसक्ने मान्छे एकदम इमान्दारी हुन्छ।
आयो अनि ल साथीहरू यस्तै छ हाम्रो गाउँघरमा काम गराइ चिराइतो गोडाइ हुँदैछ। हिजो फर्स्ट डे भयो, आज सेकेन्ड डे हुँदैछ साथीहरू। मेरो अब चिराइतो गोड्दाको first day, second day, third day, fourth day कति दिनसम्म हुन्छ म यस्तै यस्तै भ्लग थोरै थोरै हाल्ने नै छु। माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त गाइजहरू। Let's see, हेर्दै गर्नुहोला साथीहरू। हाम्रो चाहिँ गफ गाफसँगै काम पनि भइरहेको छ एकदमै। यहाँनिर हामीले हिजो र आज निकै गोडिसकेको छौँ। आज टन्नै टाइम छ, लगभग यो पाखा आज पा सकिन्छ कि माथि रोडमा निस्किन्छ कि। अनि हेरौँ, हेर्दै गरौँ। हाम्रो गाइजहरू भनेको एकदम धमाधम बिजी एकदम। हिजोभन्दा आज दुईजना बढेको छ साथीहरू, धेरैजना भएको छ, मजा भइरहेछ चिरेटो गर्नलाई।
यो त मुखमा पसी गएर पो हुँदैछैन यहाँ त।
तितो पस्दैछ नि घरिघरि हावाले हस्सै हस्सै।
अनि हो त्यो
नानाको जिब्रोमा तितो पस्दैछ कि? म चाहिँ घरिघरि हावाले हस् हस् घाँटीमा लान्छ हौ।
घाँटीमा पो लाँदैछ र।
साथीहरू प्रेसर लो हुने भयो हामीलाई, प्रेसर लो। आयो
अन्डा चाहिने पोरो।
खसीकोले बढ्छ नि लास्टै। प्रेसर हाई हुनाले त खसी खायो भने त। चिया खाम हौ गाइजहरू, 12 बज्यो।
गाइसहरू गाइसहरू ऊ त्यहाँ हाम्रो त
ल अब हाम्रो चाहिँ चिया खाने टाइम भयो। अब हामी चिया खाँदछौँ, त्यसपछि फेरि काम गर्दछौँ, त्यसपछि खाजा खाँदछौँ, फेरि काम गर्दछौँ छुट्टी त्यसपछि साथीहरू।
यो माथि के रहेछ? हुन्छ माथि नै खाएर त्यता त्यता हुन्छ।
यतै माथि खाऊँ हौ।
कसले बोक्छ?
अहिले यतै उता झर्नुपर्छ।
अनि गाइसहरू
हाम्रो गाइजहरू यता मेरो खतरा गाइज छ नि। यता हाम्रो गाइजहरू। अब चिया खाऊँ, चिया खाएर काम गरौँ, धेरै मरिहत्ते नगरौँ।
चिया खाऊ, राम्रो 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 गाइसहरू सबैजना। के के छ त्यस्तै खानुपर्छ गाइस हो।
त अलिक आज फेल हुँदैछ जस्तो छ काम गरेमा। तैँले गरेकोमा फेरि अङ्कलले दोहोऱ्याउँदैछ जस्तो छ धीरेनले। एकैचोटिमा पास काम गर्दा भाइ। यो तलको जगहरू कसको? लु खाम खाम चिया खाम सबैजना। ल साथीहरू अब हामी चिया खाने हो। चिया खाने टाइम भयो, 12 बज्यो। चिया खाएपछि चाहिँ हामी फेरि चिराइतो गोड्छौँ।
बहिनीको चाहिँ त्यो चाहिँ
साथीहरू अब हामी चिया खाऊँ। ए है यता कोही आउँदै हुनुहुन्छ यता।
यो के पो अन्तरीकोदेखि लिएको लुकाएको कि यो खानुपर्ने आज।
अझै छ मेरोबाट लगेको रक्सी।
खतरा रहेछ त।
ल साथीहरू यस्तो रक्सी बनाउँछु म, मेरोमा आउनु होला किन्नु। म अहिले रक्सी बनाउनु थालेको छु नि घरमा बसेर।
यो हाम्रो भतिजो केटो पनि आज हिजो आइपुगेर आज थालेको छ यहाँ काम गर्नु, तर अलिक फेल गर्दैछ है, फेल हुँदैछ है काममा। दाजु जानुभएको उकालै?
माथि निकाल्नु
बसौँ त्यतैतिर नि। लु
गिलासहरू त छैन हाम्रो त, ल्याउन रहेछ
गिलास उयोमा हालेको थिएँ त
पानी माथि छोडेको भाउजूले रक्सी त फिप्सिङ हालिदिएर तान्नु न।
माथि पोला ल्याउँछ होला हौ। हामीले रक्सी खानुपर्छ यी।
लु चिया खाऊँ अब हामी।
रस जिरोमा झर्दाखेरि
चिया खाइँदैछ गाइजहरू। हामी चाहिँ रोशन खोइ खाइसकिस्?
इम्मा इम्मा भनेको जस्तो नि फेरि।
अनि यता भाइहरू
खाइँदैछ, खाइँदैछ। मन गइन ए माइमा।
कान पो फुटाउँदैछ म त गाइस।
साथीहरू मेरो चिया, तर क्यामेरा अगाडिमा देखाउनै अलिक मिल्दैन हौ। यो चिया के होला, यो चिया यस्तो खाँदछु म।
अनि काम गर्दछु।
म अन्त मात्रै काम गर्छु।
अब चाहिँ साथीहरू हामी चिया खाइसकेर फेरि काममा लाग्छौँ। साथीहरू हामी चिया खाएर पनि अब काम गर्न सुरु गऱ्यौँ। काम गर्नु पर्यो साथीहरू। अब यहाँ गफ गाफ पनि हुँदैछ साथीहरू। र अलिअलि हुस्से लाग्यो अहिले, पानी चाहिँ परेको छैन। यो पाखाभरि चिरेटो छ, हामी चिरेटो गोड्नुपर्ने। त्यहाँमाथि रातो भएको झोलाबाट हामी चिया खाएर आएको। अब चाहिँ हामी लाग्छौँ। मेरो नि ग्लोभ्सहरू यहाँ छ, मेरो नि ग्लोभ्सहरू छ लाउनु यहाँनिर साथीहरू। ग्लोभ्सहरू लगाएर काम गर्ने अब है त। ल साथीहरू खाजा खाएर अब हामी लाग्यौँ। खाजा खाइसक्यौँ, आउनु है सबैजना।
ग्लोभ्स ग्लोभ लगियो
मेरो यहीँ तल छोडेको छु नाना, तपाईँको बुकेट ल्याउनु भएको थियो? ए ल साथीहरू खाजा पनि खाइसक्यो। अबि जहिले म चाहिँ खाजा खाँदाखेरि चाहिँ भिडियो बनाउनु बिर्सिहाल्छु हो साथीहरू, खाइसकेर मात्रै याद हुन्छ।
ए टोकेमा पर्छ है।
अनि त्यहाँदेखि अब हामी लाग्छौँ। अब 4 बजीसम्म काम गर्नुपर्ने हुन्छ साथीहरू, त्यसपछि छुट्टी। मकै भुट्टी खाइसक्यो तर बाटो अलि अप्ठ्यारो छ। आउँदै हुनुहुन्छ हाम्रो गाइजहरू, मेरो गाइजहरू।
गाइसहरू आउँदैछ मकै खाँदै। गाइसको मकै आज मिठो छ नि हौ, हाम्रो माइली आन्टीको।
मकै कति मिठो, मकै कति मिठो। धेरै खालको खाजा थियो साथीहरू। लास्टमा यहाँ मकै गोजीमा बोकेर म खाँदैछु।
म पनि यहाँ हातमा बोकेर खाँदैछु।
मेरो चाहिँ पेटमै पसिसक्यो।
मकै खानुको मजा बेग्लै हुन्छ साथीहरू, देख्नुभयो?
गाइसहरू यस्तो भोला है, यहाँ पर्दा निकाल्नु अरे।
अब तल झरौँ सबैजना। ए आउनु, यो कसको कचिया हो यहाँ?
मेरो
ए साथीहरू यी ग्लोभ्स कचिया मैले यहाँ छोडेको थिएँ। अब हामी उँधो लाग्छौँ, तलबाट निकाल्छौँ।
ए सिँढीमा यहाँ
हाम्रो मेलो यता हुँदैछ साथीहरू। ऊ छरपष्टै भइसकेको छ मान्छेहरू, गाइजहरू आउँदैछ। हामी काम गर्छौँ। म उता छेउपट्टि लाग्छु है नाना।
हुन्छ गाइस, हुन्छ हुन्छ गाइस।
ल मकै मिठो। अब ल साथीहरू अब हामी काम सुरु गर्छौँ।
मिठो।
भिडियो भनेको यस्तै यस्तो हो, बेला बेला म गरिने बनाउने नै छु है त गाइजहरू, हेरिदिनु होला।
तपाईँहरूले हेरिदिनुहोस्।
मेरो अब घरमा यस्तै काम चल्छ, यस्तै भ्लगहरू बनाउँदै हाल्ने छु है त। पानी पऱ्यो साथीहरू, पानी पऱ्यो। काम गर्दा गर्दै अब प्लास्टिक ओढेर काम गर्नु यस्तो गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ नि। हे भगवान्, आधी घन्टा जति पानी नआइदिएको भए त कति राम्रो हुन्थ्यो। खत्तम भयो, बर्बाद भयो साथीहरू। लु मेरो क्यामेरा नि भिज्यो अहिले म। अब प्लास्टिक ओढेर भए पनि आधी घन्टा काम गर्नुपर्ने हुन्छ गाइजहरू हामीले। अनि त्यसपछि मात्रै 4 बज्छ छुट्टी हुन्छ साथीहरू। हाम्रो अब खेतला छुट्टी भयो आजको दिन। तल दुईजना भाइहरू चाहिँ तलबाट गइसक्यो, तल उनीहरूको घाँस छ। अनि मेरो ब्याग छ यहाँ, खाजा बोकेको ब्याग भिज्यो साथीहरू बिचरा, मेरो खाजा बोकेको ब्याग भिज्यो। अनि अब हामी यताबाट जाँदैछौँ यतिजना।
म त उ त्यो माथि पुऱ्याएको छु त्यहाँ।
ल साथीहरू लाग्यो घर। अब पानी परेर भिजेर एकछिन त कस्तो छुट्टी हुने बेलामा पानी परेर भिजी गइयो। यी यस्तो छ, काम गर्ने जग्गा नचलेर भिजेपछि त ल तानिदिनु पर्थ्यो कि नाना? आफू त यहाँ भिडियोको धुनमा। कहाँबाट निस्किनु भयो नाना तपाईँ चाहिँ अघि यस्तो उकालोमा?
यहाँदेखि यहीँदेखि निस्केँ है म त, अस्ति पनि यहीँदेखि निकालेँ।
अब त्यहाँदेखि हेर,
ल यस्तो उकालोमा के साह्रो हो, त कडा मान्छे हो।
ल ल जानु ल।
ल ल लु जानु है, यता माथि हाम्रो नाना जानुभयो।
म चाहिँ यहाँदेखि चाहिँ झर्दिनँ ल, यहाँदेखि झारेर त रोडै रोड जानु खोजेको त।
ऊ पर देख्यो होला नि उकालो बहिनी।
कताबाट जानु नाना?
परदेखि उकालो लाग्दा हुन्छ त नि नानी।
म त यहाँदेखि त अघि रित्तो त बुदुको हिजो पनि
साह्रै उकालो छ
बुदु होइन हौ, परबाट उकालो हो।
लाग्यो साथीहरू।
ऊ पर देख्यो होला नि उकालो बहिनी नि।
अँ नि यो वासरी
मोडङ्गा नखाना त रनी न रनी
कुखुरा त मऱ्यो नि हौ आज त, अरूभन्दा पनि।
अब गएर बचाउनु है। कुखुरा कुखुरीहरू कता कता छ, कुखुरा सुँगुरहरू साथीहरू।
ल त अनि कि 12 बजीतिर पो कि अघि दिनु त जान्न तर
पानी परेर एकदमै नमजा भइरहेछ अहिले चाहिँ।
दिएन त होला।
जाँदैछौँ गएर अब के के गर्नुपर्ने हो, गर्नुपर्ने हुन्छ।
अलिक थुमा ल रोसनमा झोला सिधा।
चिप्लो लेङ्गा खान लाग्छ।
झोला बोक्नु सघाउनु पनि मेरो हात खाली छैन नाना है।
हुन्छ हुन्छ, म आफै पोख्छु।
यति नाथे सघाउनु पर्दैन मलाई भन्नु न,
यति नदेशो गर्नु पर्दैन।
म पताउ म भन्नु न।
भुँडीमा पसिरहेको अघि नै भाँडाहरू खाजाहरू बोक्दाखेरि।
आयो ओह जानु है।
अहिले मेन उयो के नाना धनियाँ चारो भने ढिँडे आएको त न ल।
हजुर ल ल, मैले फोन नम्बर चाहिँ या के
आमामामा ट्र्याक्टरले यस्तो हिलो बनाएको छ, यस्तो हिलो बनाएको छ साथीहरू, बाटो बिगारेर।
फोन नम्बर या के बहिनी। ए ल चासो छु।
ल साथीहरू अब यहाँ हामी पनि एकछिन उभ्नु नाना, हामी पनि छुट्टिने बेला भइसकेको छ। अनि त्यहाँदेखि अब नानाहरू चाहिँ बस्नु छ र घाँस बोक्नुहुन्छ, म चाहिँ छैन, यसरी रित्तै हिँड्छु साथीहरू। अब आजको मेरो ब्लग चाहिँ यहीँ इन्ड गर्नु पर्ला नानासँग भनेर यहाँनिर नानालाई एकछिन स्टप गराउँदैछु, उभाउँदैछु साथीहरू। ल bye bye, C you भन्नु नाना, सी you अर्को भ्लगमा भन्नु,
bye bye, ल ल by बाई, see you, bye bye. अर्को भ्लगमा फेरि बहिनी हुन्छ।
एउटा सिकाउँछु ल। सी you next vlog भन्नु न, see you, see you next vlog गाइजहरू भन्नु न।
see you गाइस।
ल बाई बाई साथीहरू।